नमस्कार, हाम्रो एकाडेमी च्यानलमा स्वागत छ। हामी निरन्तर रूपमा कृषि बिकास बैंक, नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक, नेपाल राष्ट्र बैंक तथा लोकसेवा आयोगले लिने विभिन्न परीक्षा उपयोगी भिडियोहरू लिएर निरन्तर आइरहेका छौँ। यस्तै यस्तै भिडियो प्राप्त गर्नका लागि यस हाम्रो एकाडेमी च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको यस भिडियो हाम्रो नेपालको संविधान सम्बन्धी प्रश्न उत्तरहरू रहेको छ र यो पार्ट 3 रहेको छ। यसभन्दा अघिल्ला भिडियो पार्ट 1 र पार्ट 2 को लागि तल डिस्क्रिप्सनमा लिङ्क दिएको छ, कृपया गएर हेर्न सक्नुहुनेछ। र यस महिनाको हाम्रो एकाडेमिक क्विजको प्रश्न रहेको छ, एसियाका तारा भनेर कसलाई चिनिन्छ? कमा छ सीता, खमा राम, गमा गौतम बुद्ध र घमा भ्रिकुटी। प्रश्नको उत्तर दिँदा यसै भिडियोको कमेन्ट बक्समा अथवा फेसबुकको पेजमा गइदिन सक्नुहुनेछ। यस भिडियोको मुनि कमेन्ट गर्नुभयो भने हामी मेल गर्नेछौँ र फेसबुकमा कमेन्ट गर्नुभयो भने हामी इनबक्स गर्नेछौँ। र फेसबुक पेजको लिङ्क तल डिस्क्रिप्सनमा दिएको छ, गएर हेर्न सक्नुहुनेछ। र पुरस्कार 100 रुपियाँको रिचार्ज कार्ड जुनसुकै नेटवर्कको सिममा पनि उपलब्ध गराइनेछ। र आजको प्रश्न 25 देखि हामी सुरु गर्नेछौँ। नेपालको संविधान अनुसार धारा 84 को व्यवस्था अनुसार प्रतिनिधि सभामा कति सदस्य रहने व्यवस्था रहेको छ? नेपालको संविधान अनुसार धारा 84 को व्यवस्था अनुसार प्रतिनिधि सभामा कति सदस्य रहने व्यवस्था रहेको छ? यसको एन्सर रहेको छ 275 सदस्य रहने व्यवस्था रहेको छ। 275 सदस्यहरू रहने व्यवस्था रहेको छ। नेपालको संविधान अनुसार धारा 84 को व्यवस्था अनुसार प्रतिनिधि सभामा जम्मा 275 सदस्य रहने व्यवस्था गरिएको छ। प्रश्न नम्बर 26 मा रहेको छ, सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने प्रत्येक राजनीतिक दलबाट निर्वाचित कुल सदस्य सङ्ख्याको कति हिस्सा महिला हुनुपर्ने संवैधानिक व्यवस्था रहेको छ? सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने प्रत्येक राजनीतिक दलबाट निर्वाचित कुल सदस्य सङ्ख्याको कति हिस्सा महिला हुनुपर्ने संवैधानिक व्यवस्था रहेको छ? यसको एन्सर रहेको छ कम्तीमा 1/3। सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने प्रत्येक राजनीतिक दलबाट निर्वाचित कुल सदस्य सङ्ख्याको कम्तीमा 1/3 हिस्सा चाहिँ महिला हुनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। प्रश्न नम्बर 27 मा छ, नेपालको संविधान अनुसार प्रदेश सभाका मन्त्री भन्नाले कसलाई बुझिन्छ? नेपालको संविधान अनुसार प्रदेश सभाका मन्त्री भन्नाले कसलाई बुझिन्छ? यसको एन्सर छ मन्त्री, राज्य मन्त्री र सहायक मन्त्री। नेपालको संविधान अनुसार प्रदेश सभाका मन्त्री भन्नाले मन्त्री, राज्य मन्त्री र सहायक मन्त्रीलाई बुझिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 28 मा रहेको छ, संविधान संशोधन सम्बन्धी व्यवस्था संविधानको कुन धारामा उल्लेख गरिएको छ? संविधान संशोधन सम्बन्धी व्यवस्था संविधानको कुन धारामा उल्लेख गरिएको छ? यसको एन्सर रहेको छ धारा 274। संविधान संशोधन सम्बन्धी व्यवस्था संविधानको धारा 74 मा उल्लेख गरिएको छ। प्रश्न नम्बर 29 मा रहेको छ, सर्वोच्च अदालतमा प्रधान न्यायाधीशका अतिरिक्त बढीमा कतिजनासम्म न्यायाधीश रहने व्यवस्था रहेको छ? सर्वोच्च अदालतमा प्रधान न्यायाधीशका अतिरिक्त बढीमा कतिजनासम्म न्यायाधीश रहने व्यवस्था रहेको छ? यसको एन्सर छ 20 जना। सर्वोच्च अदालतमा प्रधान न्यायाधीशका अतिरिक्त बढीमा 20 जनासम्म न्यायाधीश रहने व्यवस्था रहेको छ। प्रश्न नम्बर 30 मा रहेको छ, संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार नेपालको कुन अदालतलाई मात्र छ? संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार नेपालको कुन अदालतलाई मात्र छ? यसको एन्सर छ सर्वोच्च अदालत। संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार भनेको नेपालको सर्वोच्च अदालतलाई मात्र छ। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरेर धेरैभन्दा धेरै समस्या पुर्याइदिनु होला र यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। र अर्को प्रश्न रहेको छ 31 नम्बरमा छ, राज्यको तर्फबाट प्रदान गरिने उपाधि, सम्मान र विभूषण कसले प्रदान गर्दछ? राज्यको तर्फबाट प्रदान गरिने उपाधि, सम्मान र विभूषण कसले प्रदान गर्दछ? यसको एन्सर छ राष्ट्रपति। राज्यको तर्फबाट प्रदान गरिने उपाधि, सम्मान र विभूषण राष्ट्रपतिले प्रदान गर्दछ। 32 नम्बरमा छ, राजनैतिक दलको विधानमा कम्तीमा कति वर्षमा एक पटक सो दलका सङ्घीय र प्रदेश तहका प्रत्येक पदाधिकारीको निर्वाचन हुने व्यवस्था हुनुपर्ने व्यवस्था रहेको छ? राजनीतिक दलको विधानमा कम्तीमा कति वर्षमा एक पटक सो दलका सङ्घीय र प्रदेश तहका प्रत्येक पदाधिकारीको निर्वाचन हुने व्यवस्था हुनुपर्ने व्यवस्था रहेको छ? यसको एन्सर छ प्रत्येक 5 वर्षमा। प्रत्येक 5 वर्षमा। प्रश्न नम्बर 33 मा रहेको छ, संवैधानिक परिषदमा कति सदस्य रहने व्यवस्था रहेको छ? संवैधानिक परिषदमा कति सदस्य रहने व्यवस्था रहेको छ? यसको एन्सर छ 6 जना सदस्य। संवैधानिक परिषदमा जम्मा 6 जना सदस्य रहने व्यवस्था रहेको छ। प्रश्न नम्बर 34 मा छ, राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को रहने व्यवस्था रहेको छ? राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को रहने व्यवस्था रहेको छ? यसको एन्सर छ प्रधानमन्त्री। राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष चाहिँ प्रधानमन्त्री रहने व्यवस्था रहेको छ। र यी जति पनि प्रश्नहरू छन् यी चाहिँ काठमाडौँका विभिन्न इन्स्टिच्युटहरूमा पढाइ भएका हुन्।